हर्क साम्पाङको पनि मलाई उहाँको पनि योगदान राम्रो छ। व्यक्तिलाई, वर्गलाई हेर्ने होइन, तपाईँको परिवारमा यो परिवार त क्या राम्रो छ भाइ भन्छौँ नि हामी, यसको मूली क्या राम्रो छ, यो परिवारहरू भला आदमी छन् भन्छन्, तर एकजना बदमास भएर निक्लिन्छ, एकजना जोक्कर भएर निस्किन्छ, एकजना हल्का फुल्का भएर निस्किन्छ। We can't control that. के मेरो वर्गको मान्छेले गल्ती गरेको छ भने त्यसलाई एकदम निष्पक्ष रूपमा सजाय दिउँ, अर्काको पक्षको मान्छेले राम्रो काम गरेको छ भने त्यसलाई सराहना गरौँ, अनि मात्र हामी सच्चा अर्थमा प्रजातान्त्रिक बन्छौँ। यदि मैले विपक्षको दलको मान्छेले राम्रो काम गरेको छ र म डाहा गर्छु, रिस गर्छु भने म कसरी प्रजातान्त्रिक हुन सक्छु? माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकेबारी दुवाली हो नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी होइन गाँठे हाम्रो पानीमा, मन परी होइन गाँठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, थुनिदेऊ नचाहिने ढोका स्वदेशी हो कम्मारै कस, मेला भर्न जाउँ न दाजै मेची बगर, मेला भर्न जाउँ न दाजै मेची बगर, पशुपति नगर जङ्गे पिलार, माछी मार्न जाउँ न दाजै काला पानीमा। नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, लाहुरको नोकरीको भर छैन, लाहुरको नोकरीको भर छैन, फर्केर आउँदा घर छैन, माछी मार्न जाउँ न दाजै काला पानीमा, हो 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 हो। राजा भनेको एउटा ट्रेडिसनल, एउटा पारम्परिक शब्द हो। भावनात्मक रूपमा यदि म डेमोक्रेटिक पर्सन हुँ, म गणतान्त्रिक व्यक्तित्व हुँ, म प्रजातान्त्रिक व्यक्तित्व हुँ, तर मैले मानिसलाई शोषण गर्छु, मैले मानिसलाई दबाउँछु, म मानिससँग डराउँछु, उसलाई म भेदभाव गर्छु, म घरमा सहयोग गर्न राखेको मान्छेलाई म नोकर भन्छु भने म तानाशाह हो, मै राजा हो। केही गरी त्यस्तो व्यवहार गर्छु भने त्यहाँनिर एउटा डेमोक्रेटिक पर्सन पनि राजा हो, किङ हो। होइन, एउटा किङ छ राजा, एउटा हाम्रो सनातन धर्म हिन्दू राज्यले तोकेको अनुसारले राजा छ। आज राजाले चाहिँ नि म जनताको सेवक हुँ, जस्तो रामले कस्तो गरेको थियो, राम राज्य भन्छौँ नि हामी, रामले कस्तो गरेको थियो, उसले एउटा धोबीले बात लगायो भने त त्यो जनमत लिएको उसले, जनताको, उसले त्यो श्रीमतीलाई टर्चर गरे होइन, त्यहाँ नारी शोषणभन्दा पनि ठुलो उसले के गरेको छ भनेदेखि उसले जनताको रायलाई मान्यता दिएको हो। मैले सुन्दा त्यतिखेरको काठमाडौँमा नारीहरूलाई शोषण गरिन्थ्यो है, नारीहरूलाई शोषण गरिन्थ्यो, विशेष गरेर सासूहरूले आफ्नो बुहारीहरूलाई शोषण गर्ने, नारीलाई नै शोषण थियो।
नारीबाट नारीलाई नै गरिन्थ्यो।
अहिले कस्तो छ भनेदेखि मैले सुने अनुसारले है, माइन्ड नगर्नु होला कसैले पनि, सुने अनुसारले बुहारीहरूले सासूहरूलाई शोषण गरेको सुनिएको छ अहिले। किनभने अब तर एउटा कुरा के भने त्यतिखेर चाहिँ नि उहाँ अब आदि वर्गले चाहिँ त्यस्तो गरेको छ, अलि विवेकशील नारीहरूले चाहिँ के गर्नुभएको छ भने सासुबुहारी मिल्न थाल्नु भएको छ आजकल समाजमा, सोसाइटीमा। अब अलिअलि यस जोइन्ट फ्यामिलीमा बस्दा पनि राम्रै फाइदा हुँदो रहेछ, किनभने अब सासू पनि वर्किङ, बुहारी पनि वर्किङ, सासू रिटायर्ड हुने बेलामा बुहारीले बच्चा पायो भनेदेखि सासूले मद्दत गर्ने, एक अर्कामा त्यसो गर्ने। अहिले सोसाइटीमा त्यो प्रकारको बुहारीलाई शिक्षित बनायो भने यो महँगाइमा बुहारीले पनि कमाउँछ भन्ने प्रकारको चाहिँ नि अहिले सोसाइटी त्यो चेन्ज भएको देखाएको छु मैले। विद्यालय भनेको एउटा विद्याको सर्टिफिकेट बाकसमा थुनिन्छ र खास सही विद्यार्थीहरू चाहिँ नि तिनीहरूले योग्यताको कदर हुँदैन र शिक्षकहरू पनि एकदम पैसा अर्थ आर्जन गर्ने, विद्यार्थीलाई मेसिन बनाउने शिक्षा दिन्छन्, आत्मिक शिक्षा कसैले पनि दिँदैन। त्यसले गर्दाखेरि विद्यार्थीहरू के बन्छन् भने पैसा छाप्ने मेसिन बन्छन्, यन्त्र बन्छन्। त्यसकारण चाहिँ नि त्यो शिक्षाको चाहिँ पूर्ण रूपमा दुरुपयोग भएको छ। किनभने गुरु भएपछि त सबभन्दा पहिला आफूले गरेर देखाउनु पर्यो नि, गुरु नै घुस खाने।
दर्शकवृन्द नमस्कार। आज साह्रै नै एउटा पुरानो गीत निकै नै भाइरल नै भन्न चाहन्छु, धेरै नै ख्याति प्राप्त गीत जुन तपाईँले सुन्नुभएको होला, माछी मार्न जाउँ न दाजै काला पानीमा। जुन त्यो गीत चाहिँ त्यो बेलामा एक वर्षसम्म ब्यान्ड पनि भएको भन्ने कुरो हामीलाई जानकारी भएको छ। आज त्यही गीतका गायिका हुनुहुन्छ रिता उपाध्याय, जो चाहिँ विभिन्न विभिन्न कलेजमा चाहिँ शिक्षिका पनि हुनुहुन्छ र आज हामी यही विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद पनि।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ?
आजकल म अहिले हालै चाहिँ नि म प्रयागराज कुम्भमा हाम्रो संस्कृति हाम्रो अब त्यो 144 वर्ष त्यो कतिवटा मान्छेहरूलाई थाहा रहन्छ। 144 भनेको 12ले 12लाई गुणन गर्यो भने 144 हुन्छ। प्रत्येक 12 वर्षमा एउटा कुम्भ हुन्छ र त्यसलाई 12ले गुणन गर्दाखेरि 144 आउँछ र त्यो 144 वर्षमा महाकुम्भ हुन्छ। त्यो चाहिँ अब यो सदीकै सबैभन्दा अन्तिम कुम्भ मान्छु म यसलाई। अब हामीले त त्यो अब अर्को भेट्नको लागि त दुईटा जन्म लिनुपर्छ, दुईटा तिनवटा जन्म लिनुपर्छ। त्यहाँ गएर आउन सफल भएँ। म एउटा क्यान्सरको पेसेन्ट भएर पनि, हजुर म थर्ड लास्ट स्टेज क्यान्सर र मेरो यहाँ चाहिँ त्यसको औषधि त्यसको किमो चाहिँ यहाँ उपलब्ध नभएको भएर म भारतको नयाँ दिल्लीमा राजीव गान्धी क्यान्सर हस्पिटलमा ट्रिटमेन्ट गरिरहेको छु।
ए हजुर, अहिले क्यान्सरको पेसेन्ट हुनुहुन्छ।
किनभने मेरो अलिकति सर्ने टाइपको भएर मैले 7 वर्षसम्म हर्मोनको औषधि खान मलाई 3-3 महिनामा फलोअपमा गइराख्नुपर्छ।
तपाईँ त शिक्षिका पनि हुनुहुन्थ्यो कुनै बेलामा, गीत पनि गाइराख्नुहुन्थ्यो होइन?
हजुर हो हो, प्राध्यापिका। हजुर हजुर
यो माछी मार्न जाउँ न दाजै काला पानी, त्यो बेलाको ख्याति प्राप्त गीत थियो।
हजुर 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 हो।
हजुरले अहिले त्यो एक लाइन गाइदिनु न हाम्रो
म त्यो गाइदिन्छु, तर एउटा कुरा के भने जसरी कुनै पनि चेलाले आफ्नो गुरुलाई धन्यवाद दिन्छ नि, यो गीत गाउनलाई मलाई प्रेरणा दिनु भने जे पापी, जे पापी भनेको चाहिँ उहाँको नाम अर्कै छ, तर उहाँले हामीले झन्डा पापी भन्छौँ उहाँलाई, उहाँलाई झन्डा राम राख्नुपर्छ नेपालको फ्ल्यागको उसमा गरेर। उहाँले मलाई यो गीत गाइदिनु भन्नुभयो र यसमा चाहिँ विधान श्रेष्ठ पनि हुनुहुन्छ उहाँको एल्बममा आएको, अनि उहाँको बुवाले लेख्नु भएको यो गीत विजय कुमार श्रेष्ठले, र उहाँ भाइ विधान भाइ जे पापी र मैले गाएको यो गीत, र म जे पापी भाइलाई पनि धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, त्यो गीत भएर र मसँग योग्यता भएर मात्र हुँदैन, म गीत गाइदिन्छु अहिले एकछिनमा। म शिक्षिका भन्नुभयो तपाईँले, मलाई शिक्षिका भएर सबैभन्दा गर्व लागेको के एकदमै मलाई, किनभने यो मैले छोड्नै मिलेन। यहाँ धेरैपल्ट त्यो मेरो विद्यार्थीले, एकजना विद्यार्थी छ मेरो, मलाई एकदम गर्व छ नेपाल आमाको त्यो सुपुत्री हो। किनभनेदेखि अहिले नेपालमा यस्तो नारी शोषण भएको बेलामा मेरी छोरी भगवती खड्का युनिका, ऊ चाहिँ नि रेस्टलर, जसलाई मैले पद्मकन्या क्याम्पसमा 2 वर्ष पढाएँ, पढाएको राम्रो उसको बोली वचन त्यतिखेर मलाई याद थियो, तर ऊ चाहिँ बिचरा अब यस्तो रेस्टलर हुनु रहेछ, अब सबैजना व्याकरण अलिकति कठिन नै हुन्छ, ऊ अलिकति डराउँथिन् र अहिले आएर जोक गर्छिन्।
रेस्लर, जो रेस्लर पनि हुनुहुन्छ, ए तपाईँले उहाँलाई पनि पढाउनु भएको?
र उनले
त्यो बेलामा जतिखेर उहाँ चाहिँ तपाईँसँग पढ्नुहुन्थ्यो नि, उहाँको चाहिँ बानी व्यवहार कस्तो खालको?
हजुर अब यस्तो रेस्टलर बन्ला भनेर त मैले झुट बोल्नुहुन्न, मलाई थाहा थिएन।
त्यो बेलाको एकदमै डरपोक हुनुहुन्थ्यो उहाँ।
तर अब त्यो बेलामा त अब मासमा त्यति धेरै मार्क पनि मैले गरेको थिइनँ। उसले मलाई एकदमै एक दिन लिफ्ट दियो के, भगवान्ले मलाई भेटाइदियो, लिफ्ट दियो अनि कस्तो हेल्पफुल रहेछ भन्दा भन्दै ऊ त त्यत्रो ठुलो रेस्टलर रहेछ। अहिले हालै उसले त्यत्रो काला पत्थरमा अमेरिकालाई जितेर चाहिँ नि गिनिस बुक अफ वर्ल्डमा नाम लेखाउन सफल भयो। उसले गर्दाखेरि मैले अन्तर्राष्ट्रिय लेभलको अन्तर्वार्ता अहिले हालै हामीले अस्ट्रेलियाको वेस्ट राइड भन्ने ठाउँमा उल्सन श्रेष्ठ र सन्ध्या जोशीले इन्टरभ्यू लिनुभएको थियो। उसले चाहिँ काला पत्थर सम्बन्धी इन्टरभ्यू दियो र उसले मलाई नै त्यसमा इन्टरभ्यू दिनको लागि प्रेरणा गर्यो र म उसलाई त्यसको लागि एकदम धन्यवाद दिन्छु, आशीर्वाद दिन्छु। मलाई एकदम माया गर्छ। म क्यान्सरको बिरामी, उसले मलाई बेला बेलामा बोलाउँछ, खुवाउँछ, होइन? मलाई खुवायो भनेर भने होइन, मलाई उसले माया गर्छ सबैभन्दा। मेरो छोरी अलिक पर छ, अस्ट्रेलियामा छ। अब के अरे उसले मलाई एकदम मोरल सपोर्ट गरेकी छ। यो गीत गाउनको लागि उसले मलाई एकदम प्रेरणा गरिरहन्छ, जहिले पनि मलाई अन्तर्वार्ताहरू लिनको लागि उसले प्रेरणा दिइरहन्छ। म उसलाई एकदम मुरी मुरी आशीर्वाद दिन चाहन्छु। अब उसले यहाँ नेपालको विश्वको सबैभन्दा अग्लो ठाउँमा रहेको ताल तिलिचो तालमा पनि प्रदर्शन गर्नेछ र त्यसको लागि उसलाई म अग्रिम शुभकामना दिन चाहन्छु। मैले त्यो नभनिकन मैले सकिनँ, अब म गाइदिन्छु त्यो गीत। माछी मार्न जाउँ न दाजै काला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, छेकेबारी दुवाली हो नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, हो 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 हो। वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, वनको काँडाले कहिले नि कोरेन फलामे काँडाको तारैले, मन परी होइन गाँठे हाम्रो पानीमा, मन परी होइन गाँठे हाम्रो पानीमा, आलै छ घाउ 18को नाला पानीमा, माछी मार्न जाउँ न दाजै काला पानीमा, थुनिदेऊ नचाहिने ढोका स्वदेशी हो कम्मारै कस, मेला भर्न जाउँ न दाजै मेची बगर, मेला भर्न जाउँ न दाजै मेची बगर, पशुपति नगर जङ्गे पिलार, माछी मार्न जाउँ न दाजै काला पानीमा, नेपाली खै कुरा बुझेको मन परी जनसङ्ख्या बढेको, लाहुरको नोकरीको भर छैन, लाहुरको नोकरीको भर छैन, फर्केर आउँदा घर छैन, माछी मार्न जाउँ न दाजै काला पानीमा, हो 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 हो। धन्यवाद।
राम्रो छ गाना।
हजुर।
यो विक्रम सम्वत कति सालमा चाहिँ गीत गाउनु भएको?
आजभन्दा लगभग 20 वर्ष अगाडि भन्नाले अब अहिले 81 भयो है, त्यस्तै 71 61 62 भयो हो।
त्यो बेलामा एक वर्ष जति ब्यान्ड पनि भएको थियो
किनभने अब यो हामीले भारत र नेपालको सीमा सम्बन्धी गीतलाई लिएर त्यो संवेदनशील विषयलाई लिएर गरेको भएर त्यो जुन इन्डियाको ओरिएन्टेड, भारत ओरिएन्टेड उहरू थिए नि च्यानलहरू, भारतबाट प्रभावित भएका च्यानलहरूले यसलाई ब्यान्ड गरेको थियो।
विशेष गरी भारतको च्यानलबाट चाहिँ ब्यान्ड गरियो।
अनि हजुर, भारतसँग प्रभावित भएका नेपालमा चल्ने च्यानलहरूले भारतसँग प्रभावित भएका।
त्यो बेलामा युट्युबबाट नै सार्वजनिक हुने सिस्टम त थिएन,
त्यो बेलामा युट्युबको त्यति चलन थिएन नि त।
भर्खर भर्खर उदाएको
19-20 वर्ष त भर्खर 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 पेजरको चलन थियो होला त्यतिखेर। पेजर र यो टेलिभिजन, नेपाल टेलिभिजन अलिअलि आएको थियो, त्यो त्यस्तो युट्युबको चाहिँ त्यस्तो थिएन त्यति बेला, सधैँ थिएन।
नेपाली टेलिभिजन।
पछि मात्रै थाहा पाउनुभयो धेरैजनाले। अनि हामीले बसन्तपुर डब्ल्यूमा 10,000 विद्यार्थीको अगाडि मैले पशुपति मल्टिपल क्याम्पसको केटाहरूले मलाई, विद्यार्थीहरूले, केटाहरूले नभनौँ, विद्यार्थीहरूले मलाई लगाएको थिए। अनि मैले त्यहाँ विद्यार्थीहरूलाई हामी सबै त्यहाँका नेताहरू लगायत हामीले गण्यमान्य व्यक्तिहरू र गण्यमान्य व्यक्तिहरू र हामीले त्यो 10,000 विद्यार्थीलाई लिम्पियाधुरा लिपुलेखसम्मको जुन नेपालको विस्तारित नक्सा भएको नक्सा हामीले कोर्न सिकाएका थियौँ उनीहरूलाई, एउटा आउट स्केच दिएर।
अहिले बजारमा राजा आउने चर्चाले खुब आइरहेछ नि, के छ यसमा हजुरको भनाइ?
ए यस्तो मलाई कस्तो लाग्छ भनेदेखि मलाई राजनीतिको विषयमा पटक्कै बोल्न मन लाग्दैन। मलाई किन लाग्दैन भने मलाई कस्तो लाग्छ, मेरो एउटा सिद्धान्त छ, म राजनीतिमा नभए पनि म के भन्छु भने राजा भनेको एउटा ट्रेडिसनल, एउटा पारम्परिक शब्द हो। भावनात्मक रूपमा यदि म डेमोक्रेटिक पर्सन हुँ, म गणतान्त्रिक व्यक्तित्व हुँ, म प्रजातान्त्रिक व्यक्तित्व हुँ, तर मैले मानिसलाई शोषण गर्छु, मैले मानिसलाई दबाउँछु, म मानिससँग डराउँछु, उसलाई म भेदभाव गर्छु, म घरमा सहयोग गर्न राखेको मान्छेलाई म नोकर भन्छु भने म तानाशाह हो, मै राजा हो। केही गरी त्यस्तो व्यवहार गर्छु भने त्यहाँनिर एउटा डेमोक्रेटिक पर्सन पनि राजा हो, किङ हो। होइन, एउटा किङ छ राजा, एउटा हाम्रो सनातन धर्म हिन्दू राज्यले तोकेको अनुसारले राजा छ। आज राजाले चाहिँ नि म जनताको सेवक हुँ, जस्तो रामले कस्तो गरेको थियो, राम राज्य भन्छौँ नि हामी, रामले कस्तो गरेको थियो, उसले एउटा धोबीले बात लगायो भने त त्यो जनमत लिएको उसले, जनताको, उसले त्यो श्रीमतीलाई टर्चर गरे होइन, त्यहाँ नारी शोषणभन्दा पनि ठुलो उसले के गरेको छ भनेदेखि उसले जनताको रायलाई मान्यता दिएको हो। त्यहाँ त नारीलाई त शोषण गरेको छ, सीताले त्यत्रो पातिव्रत्य गर्दाखेरि पनि उसले त्यो के देखाएको भने राम राज्य किन भन्यो भने जनता भने त्यत्रो ठुलो हुन्छ।
तपाईँको विचारमा चाहिँ
अनि मैले राजा त्यस्तो मलाई त्यो मोनार्किजम, अब त्यो राजा आयो भने के भने, अब म यदि डेमोक्रेटिक पर्सन हो तर मैले यहाँ एकदम घुस खाएँ, शोषण गरी मैले सबैजना आफ्नो परिवारलाई मात्रै हेरेँ भने म तानाशाही भयो भने मै राजा भएँ नि, त्यहाँ राजा आउने र राजा जाने भन्ने झन् 10-11वटा राजा उत्पन्न भयो किन?
अहिले जस्तो गणतन्त्र ठिक जस्तो लाग्छ कि यहाँलाई चाहिँ राजतन्त्र ठिक जस्तो लाग्छ?
हेर्नु मैले कतिखेर के ठिक, मलाई तन्त्र भन्दाखेरि के चाहिँ ठिक लाग्छ भने मेरो वर्गको मान्छेले, यदि म त केही वर्ग होइन, होइन, म कतैपट्टि पनि होइन, मेरो वर्गको मान्छेले गल्ती गरेको छ भने त्यसलाई एकदम निष्पक्ष रूपमा सजाय दिउँ, अर्काको पक्षको मान्छेले राम्रो काम गरेको छ भने त्यसलाई सराहना गरौँ, अनि मात्र हामी सच्चा अर्थमा प्रजातान्त्रिक बन्छौँ।
दुईटा तन्त्रको विचार गर्दाखेरि
यो कुरा हो कि नि तपाईँ आफै भन्नुहोस्। यदि मैले विपक्षको दलको मान्छेले राम्रो काम गरेको छ र म डाहा गर्छु, रिस गर्छु भने म कसरी प्रजातान्त्रिक हुन सक्छु? त्यसकारण मलाई यो गणतन्त्र र प्रजातन्त्र दुईटा जेसुकै होस्, तर हाम्रो विचारधारा चाहिँ नि हाम्रो पक्षको हाम्रो मान्छेले, हाम्रो परिवारको मान्छेले गल्ती गरेको छ भने त्यसलाई सजाय दिउँ, त्यसलाई विरोध गरौँ र अर्काकोलाई राम्रो गरेको छ भने उसलाई हामीले सराहना गरौँ, त्यसलाई चाहिँ म सच्चा अर्थमा गणतन्त्र प्रजातन्त्र भन्छु। यो कुरा तपाईँलाई कस्तो लाग्छ?
होइन ठिक हो।
म एकदम सैद्धान्तिक रूपमा यो कुरामा जाँदैछु। म राजनैतिक एउटा डर्टी पोलिटिक्स भन्छ, म त्यसमा नितान्त म ऊ छैन, तर म एउटा देशको चेतनशील नागरिक, एउटा शिक्षित नागरिक भएको नाताले मैले यसमा चासो राख्नुपर्छ होइन। अहिले मलाई अब यसो हेर्दा सरस्वती हेर्दा बालेनजीले, बालेन भाइ भन्छु म त, अब मेरो भन्दा सानो उमेरको अहिलेको मेयर भाइले चाहिँ नि एकदम उहाँले अब त्यो गरेर देखाउनु भएको छ क्या उहाँले, त्यो हामीले त्यसलाई विरोध चाहिँ गर्न मिल्दैन होइन।
अहिलेको मेयर साहब काठमाडौँ महानगरपालिकाको,
उहाँले राम्रो काम गर्नुभएको छ, म त्यस्तो राम्रो काम जसले सुकै गरोस् त्यसलाई चाहिँ म मान्छु।
तपाईँले जतिखेर हजुरले पद्मदय क्याम्पसमा जतिखेर पढाउनुहुन्थ्यो त्यो बेलाको काठमाडौँ र अहिलेको काठमाडौँलाई चाहिँ तपाईँले निहाल्दाखेरि कसरी हेर्नुहुन्छ होला?
हजुर हजुर। के थियो भनेदेखि त्यतिखेर चाहिँ नि मैले यस्तो सुन्दा, अब म अलिकति कन्सियस हुन थालेपछि मैले सुन्दा त्यतिखेरको काठमाडौँमा नारीहरूलाई शोषण गरिन्थ्यो है, नारीहरूलाई शोषण गरिन्थ्यो, विशेष गरेर सासूहरूले आफ्नो बुहारीहरूलाई शोषण गर्ने, नारीलाई नै शोषण थियो।
नारीबाट नारीलाई नै गरिन्थ्यो नि।
अहिले कस्तो छ भनेदेखि मैले सुने अनुसारले है, माइन्ड नगर्नु होला कसैले पनि, सुने अनुसारले बुहारीहरूले सासूहरूलाई शोषण गरेको सुनिएको छ अहिले। किनभने अब तर एउटा कुरा के भने त्यतिखेर चाहिँ नि उहाँ अब आदि वर्गले चाहिँ त्यस्तो गरेको छ, अलि विवेकशील नारीहरूले चाहिँ के गर्नुभएको छ भने सासु बुहारी मिल्न थाल्नु भएको छ आजकल समाजमा, सोसाइटीमा। अब अलिअलि यस जोइन्ट फ्यामिलीमा बस्दा पनि राम्रै फाइदा हुँदो रहेछ, किनभने अब सासू पनि वर्किङ, बुहारी पनि वर्किङ, सासू रिटायर्ड हुने बेलामा बुहारीले बच्चा पायो भनेदेखि सासूले मद्दत गर्ने, एक अर्कामा त्यसो गर्ने। अहिले सोसाइटीमा त्यो प्रकारको बुहारीलाई शिक्षित बनायो भने यो महँगाइमा बुहारीले पनि कमाउँछ भन्ने प्रकारको चाहिँ नि अहिले सोसाइटी त्यो चेन्ज भएको देखाएको छु मैले। अनि त्यो पनि देखाएको छु। अनि मानिसहरूमा चेतना अलिकति विकास भएको छ अहिले, त्यो बेलामा अलिकति थिएन।
अहिले उमेरले कति वर्ष पुग्नुभयो यहाँ?
म उमेरले अहिले 63 वर्ष पुरा भएँ।
63 वर्ष।
हजुर
हजुर सानोमा हुँदाखेरि मलाई लाग्छ नेपालको राजा महेन्द्र नै हुनुहुन्थ्यो,
हजुर। म कत्रो हुँदा राजा स्वर्गीय भयो भनेदेखि मलाई अलिअलि याद छ। म कति क्लासमा पढ्थेँ, सायद 3-4 क्लासमा पढ्थेँ होला महेन्द्र सरकार स्वर्गीय हुँदाखेरि।
महेन्द्र सरकारै हुनुहुन्थ्यो होला, स्वर्गीय हुनुहुन्थ्यो।
मेरो बुवा त्यतिखेर जनकपुर कृषि फार्मको म्यानेजर GM भएर जानुभएको थियो त्यहाँ।
जनकपुर।
अनि हामीलाई सोद्धा म टाउको गरी गरी रोएको थिएँ, हाम्रो राजा मऱ्यो। अब जे भए पनि बच्चाको बाल मन थियो होइन, अब राजा महेन्द्र मर्नुभयो भनेर अनि म मरे पनि मेरो देश बाँचिरहोस् भन्ने त्यो गीत मलाई एकदम मन पर्थ्यो कि। अनि उहाँले त्यो गीत गाएर स्वर्गीय भएको भनेर त्यो गीत गाउनु भएको भनेर मलाई एकदम त्यो गीतले मलाई, उहाँ पनि एउटा, म पनि पहिला सानो बच्चादेखि नै कविता लेख्थेँ, मैले बच्चादेखि नै सुनको तकमा पाएको।
महेन्द्र सरकारको विषयमा चाहिँ हजुरले त्यो बेलामा के सुन्नुभएको थियो त्यस्तो?
महेन्द्र सरकारको बारेमा मैले उहाँलाई एउटा कुरा राजाको रूपमा हेर्नुभन्दा पनि एउटा के व्यक्तिको रूपमा हेरेको छु भने उहाँलाई म बीबी शाह भनेर उहाँलाई साहित्यमा उहाँले एकदम राम्रो राम्रो गीतहरू, राष्ट्रिय गीतहरू के अरे त्यस्तोहरू लेख्नु भएको थियो होइन।
दिपेन्द्र के अरे
म त्यस कारण उहाँलाई एउटा साहित्यकारको रूपमा चाहिँ मान्छु। तर म एउटा व्यक्ति कस्तो खालको व्यक्ति छु भनेदेखि राजा होस्, हामी सबैजना वास्तवमा त्यो एकतन्त्री शासन, अब यो श्री पाँचको शासन, यो सबै शासनहरू राजा अनि यो हेड बस भन्ने शब्दहरूसँग मलाई किन किन त्यसको परिभाषा गर्न मनै लाग्दैन। उहाँलाई मैले एउटा असल व्यक्ति, अब एउटा कलाकार, भावुक व्यक्तिको रूपमा मैले त्यसरी मूल्याङ्कन गर्छु।
उहाँको सुपुत्र वीरेन्द्र वीरबहादुर शाहज्यू
उहाँ चाहिँ नि मैले जहाँसम्म लाग्छ राजाको र मेरो प्राय जन्मतिथि पनि एउटै थियो। म साथीहरूलाई जहिले पनि बाहिर ध्वजा पताका गऱ्यो भने मेरो त राजाको जन्मदिन भएको बेलामा जन्मदिन हो।
एकै दिन हो जन्म हजुरको?
हजुर, एकै दिन होइन, एक दिनको फरक छ क्यारे तिथि अनुसारले।
एकै दिन, एक दिनको।
वीरेन्द्र सरकारको दशमी तिथिमा, किनभने मैले जहाँसम्म मासी पाँच महाराज धिराज तिथि सुन जन्मोत्सव भनेर लेखा हुन्छ। अब फर्मल रूपमा त उहाँको 14 गते थियो होइन, तर दशमी हो उहाँको, मेरो एकादशी हो कि, यो सफला एकादशी हो। डेट एउटै होइन, तिथि एउटै, पुस महिनामा।
प्रत्यक्ष रूपमा चाहिँ कहिलेकाहीँ भेट भयो कि भएन? त्यो जतिखेर तपाईँ पद्मोदय कलेजमा क्याम्पसमा पढाउनु
मैले सुनको तकमा पाएँ। मैले प्रत्यक्ष रूपमा बडा महारानी सरकारबाट मैले 4-5 वटै सुनको तकमा पाएको छु साहित्यमा।
ए
अनि नेपाल अधिराज्यव्यापी प्रतियोगिताहरूमा मैले जहिले पनि सुवर्ण पदक पाउँदाखेरि राजदरबारको शान्ति सिंह, श्री पाँच मुवा बडा महारानी सरकार रत्नराज्य लक्ष्मीले दिएको तकमाहरू मेरो सबै फोटो पनि छ उहाँहरूसँग। अनि राजदरबारमा हामी प्रोग्राम गर्न जान्थ्यौँ, हामीलाई मेकअप गरिन्थ्यो। मैले त्यो कपुरी क खरायो ख भन्ने गीत हामीले गणेश रसिकले गर्नुभएको थियो क्यारे त्यो गीतको सङ्गीतकार। अनि त्यो गीतहरू गाउँदा राजदरबारमा हामीले सबभन्दा पहिला प्रेजेन्ट गरेका थियौँ, हामी बच्चै थियौँ। अनि बालक हामी हिलो माटो हौँ, यसलाई जे गरे पनि हुन्छ, खालि कागज हौँ, यसमा जे लेखे पनि हुन्छ भन्ने गीत छ क्या एउटा। त्यो गर्दाखेरि मैले दरबारको मान्छेहरूले हामीलाई मेकअप गरिदिनुहुन्थ्यो। साहबजादी सरकारहरू, शोभा सरकार, शारदा सरकार, अनि कोमल सरकारहरू, प्रेक्षा सरकार सबैले हामीलाई मेकअप गरिदिनुहुन्थ्यो। अनि प्रिन्सेस शाहको अनि बालकृष्ण समले चाहिँ मलाई एकचोटि याद छ, उहाँ पनि त अब राणा परिवारको, उहाँले चाहिँ अब त्यत्रो नाटककार होइन, उहाँले मलाई भक्त प्रहलादमा प्रहलादको छान्नु भएको थियो। त्यो बेला म एकदम दुब्लो थिएँ। अनि रिहर्सल गर्दाखेरि हिरण्यकश्यपले हा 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 गर्दाखेरि म स्टेजमा ड्याक्च भएँ। अनि त्यो हिरण्यकश्यप हुने गगन के हुनुहुन्थ्यो राणा भन्ने उहाँ सेन्ट जेभियर्सको, उहाँले चाहिँ नि बालकृष्ण समलाई जीजी बुवा यो त मऱ्यो भने ब्रह्महत्या पाप लाग्छ, यसलाई प्रहलाद कसरी बनाइसिन्छ, स्टेजमा त कतिचोटि त्यो साउन्ड आउँछ भन्दा, अनि उहाँले मलाई प्रहलादको झोला बोक्ने बनाउनु भयो कि बालकृष्ण समज्यू, के अरे नाट्य सम्राट बालकृष्ण।
नाटक पनि गर्नुहुन्थ्यो हजुर त्यसो भए?
म नाटकमा पनि खेल्ने, गीत पनि
सिनेमामा चाहिँ कहिलेकाहीँ खेल्न मन लागेन सिनेमाको लागि?
मलाई धेरै अफर आएको थियो मलाई, किनभने मैले कालापानीमा गीत मात्रै गाउँछु भनेर गएको थिएँ। सायद मलाई मेरो व्यक्तित्व देखेर मलाई भूषण दाहालज्यूले उहाँको डाइरेक्सनमा हो त्यो गीत, अनि के भन्नुभयो भने उहाँले तपाईँ चाहिँ नि यो गीतमा भिजुअलमा बस्नु सक्नुहुन्छ, किनभने अब तपाईँ नेपाली पढाउने टिचर होइन, अब त्यसमा नेपालको झन्डा लिएर जे पापीले पनि मलाई एकदम उ गर्नुभएको थियो कि प्रोत्साहन गर्नुभएको थियो। उहाँले रिता दिदी तपाईँ यो गीत गाउनुहोस्, तपाईँ यो गीतमा भिजुअल गर्नुहोस् भनेर म उहाँलाई पनि यही क्यामेरा मार्फत भिडियो मार्फत चाहिँ म धन्यवाद दिन चाहन्छु। विधानलाई पनि धन्यवाद दिन चाहन्छु।
ल ठिक छ, यो भयो हजुरको अलिकति समसामयिक विषयदेखि लिएर होइन हजुरको पृष्ठभूमि।
हजुर हजुर, हो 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 हजुर।
म अलिकति व्यक्तिगत जीवनमा जान चाहे, हजुरको जन्म कहाँ हो? खास
म एकदम ठेट काठमाडौँली।
काठमाडौँमा।
हजुर, म 32 पुतली यहाँ राम मन्दिर मेरो हाम्रो रेग्मीहरूको त्यहाँ अहिले त अब तपाईँको 30-35वटा घरै छ होइन।
काठमाडौँको कुन ठाउँ?
अब अहिले न्युक्लियर फ्यामिलीको जमानामा 30-35वटा रेग्मीहरू मेरो माइती, अनि घर मेरो ठमेलमा। मेरो ससुरा बुवा चाहिँ रेड क्रसको उपाध्यक्ष भइबक्सिन्थ्यो।
कतिसम्म अध्ययन गर्नुभयो यहाँले खास?
मैले धेरै पढेको छु भाइ, अब भन्नु पऱ्यो भने नेपालमा काम छैन है। नेपालमा मरिजाउँ, म त त्यसको एकदमै ठुलो भिक्टिमाइज हो। नेपालमा तपाईँको विद्वान, अगाडितिर विद्वान तपाईँ भन्छन्, गर्ने बेलामा पद दिने बेलामा आफ्नो मान्छेलाई लगेर राखिदिन्छन्। मैले अहिलेसम्म 7वटा सुवर्ण पदक आफ्नो विषयमा, गायनमा मैले 4वटा सुवर्ण पदक पाएको छु। रजत पदक त कति छ, मैले धाक लगाएको होइन, अब सबै मलाई चिन्ने मान्छे सबैलाई थाहा छ। मैले पढाउनमा पनि मैले उत्कृष्ट शिक्षक भनेर, शिक्षिका भनेर पुरस्कार पनि पाएको छु। तर के भनेदेखि मैले सबभन्दा पहिला त के गरेँ भने मेरो बुवा चाहिँ नि नेपालमा सुर्ती विषयमा एमएससी गर्ने पहिलो व्यक्ति, अनि उहाँले मलाई बोटानीमा वनस्पति विज्ञानमा चाहिँ नि पढ भनेर उहाँले चाहिँ नि नेपाल बडामारानी सरकार सबै राजपरिवारले त्यो उद्घाटन गर्नुभएको थियो वेद विद्याश्रममा धार्मिक महत्त्वका वनस्पति भनेर, धार्मिक महत्त्वका वनस्पति भनेर तपाईँको उहाँले एक्जिबिसन गर्नुभएको थियो, बाबाले है प्रदर्शनी गर्नुभएको थियो। उहाँले चाहिँ जम्मै पिपल तुलसीदेखि मान्छेले सुन्दै नसुनेको बोट बिरुवाहरूको सबैको कलेक्सन गरेर गर्नुभयो। त्यसपछि नेपालमा एनएडिबल, अहिले हामी अर्ग्यानिक खानेकुरा भन्छौँ, अहिले हामी अर्ग्यानिक वनस्पतिहरू भन्छौँ। उहाँले an edible plants of Nepal, नेपालमा खान मिल्ने वनस्पतिहरूको पनि ठुलो किताब लेख्नु भएको थियो, रोयल नेपाल एकाडेमीले प्रकाशन गरेको थियो। त्यस कारण बुवाले मलाई के भन्नु भने तिमी वनस्पति शास्त्रमा पढ भन्नुभएको थियो। मैले त्यस कारण आइएससी अस्कलबाट गरेँ, बिएससी चाहिँ टिसीबाट गरेँ। अनि त्यसपछि एमएससी पढ्दा पढ्दै मेरो बिहा भयो। अब अनि विविध प्रकारका, हजुर बिए गर्ने समयमा म यस्तै 23-24 वर्षको थिएँ,
कति वर्षको हुनुहुन्थ्यो हजुर विवाहको समयमा? बिहे गर्ने समयमा कति वर्षको? ढिलो बिहे गर्नुभएछ त। त्यो बेला त बालविवाह पनि चल्थ्यो भन्ने सुन्नु
23-24 वर्षमा। त्यो बेलामा बालविवाह अलि चल्दैन थियो, किनभने त्यो बेलामा म साइन्सको विद्यार्थी थिएँ होइन, पढाइन्थ्यो छोरीहरूलाई।
रोकिसक्यो।
मेरो मामुलाई चाहिँ असाध्यै पढ्न मन, उहाँले त्यतिखेरको 10 क्लाससम्म पढ्नुभयो, आफूले पढ्न पाउनु भएन। अनि मेरो आमा चाहिँ मेरो पढ्नमा प्रेरणा दिने एकदम ठुलो स्रोत हो कि, अनि उहाँले मलाई एकदम पढाउँछु भनेर अनि एमएससी फर्स्ट इयरको मैले थ्योरीको एक्जाम दिएँ। प्र्याक्टिकल दिने बेलामा अब विविध वैवाहिक घरायसी बच्चा बच्ची पनि भयो, मेरो बिचमा ग्याप भयो। अनि त्यसपछि मैले बोर्डिङ स्कुलमा फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स पढाउँथेँ। बृहस्पति विद्यासदनमा पढाएँ, जगत मन्दिरमा पढाएँ। मेरो एकदम सफल शिक्षण थियो साइन्स पनि। अनि त्यतिखेर के भयो भने मैले विद्यालयहरूमा असाध्यै अङ्ग्रेजीकरण भएदेखि के त्यो राम्रो नेपाली त च्या भने के गरेको थियो, त्यस्तो गरेर बोल्ने हो होइन, त्यो गरेर बोल, अङ्ग्रेजको छोरछोरीले बोले जस्तो बोल्ने, यस्तो हार्ड नेपाली के म्याम तपाईँले मलाई सोधिरह भनेर नक्कल पानी, तिम्रो बाजे अङ्ग्रेज हो भन्थेँ म त, मलाई के को डर भन्नु न, तिम्रो बाजे अङ्ग्रेज हो छ्या भने के हो, शौचालय हो नेपाली ल्याङ्ग्वेज, आफ्नो देशको भाषालाई तिमी चाहिँ नि इज्जत गर्न सिक।
अलिकति बोल्ने शैली चाहिँ फरक हुन थाल्यो।
जापानिजहरूले के भन्छन्, if you want to come to Japan भन्नु, मलाई जापानिज ल्याङ्ग्वेज आउँदैन, उनीहरूले मन चाहे त्यो छ, तिमी जापान आउँछौ भने जापानी ल्याङ्ग्वेज सिकेर आऊ भन्छ, हो कि नै यो कुरा?
इभन चाइनाको राष्ट्रपति पनि कुनै ठाउँमा गएको खण्डमा उहाँले चाइनिजै बोल्नु।
आफ्नो बोल्नुहुन्छ, अङ्ग्रेजी सिक, अङ्ग्रेजी सिक, अङ्ग्रेजीमा धुरन्धर बन, सबभन्दा एक नम्बरमा आफ्नो देशको भाषालाई तिमीले इज्जत गर हो। त्यसै कारण मलाई चित्त दुख्यो, मैले एकदम फर्राटेदार इङ्ग्लिस बोल्छु। म ब्रिटिस क्याम्पमा अङ्ग्रेजहरूलाई नेपाली पढाउँथेँ, नेपालीहरूलाई इङ्ग्लिस पढाउँथेँ। मैले त्यो राम्रो अङ्ग्रेजी सिक्या भएर त मैले उनीहरूलाई नेपालीको बारेमा धेरै कुराहरू, नेपालको संस्कृतिको बारेमा, नेपालको बयानहरू गरेर मैले अब उनीहरूले कति यहाँको दुःख, यहाँ नेपालीहरू गरिब नेपालीहरूको दुःख देखेर उनीहरूले कति एड गर्छन्, कतिजनालाई रिक्रुट बनाएर लैजान्छन् होइन। तर यस्तो गरेर उनीहरूले तारिफ गरे कि मैले नेपालको बारेमा राम्रो वर्णन गर्न सकेँ, किन मलाई अङ्ग्रेजी आउँथ्यो, म नेपाली पढाउँथेँ उनीहरूलाई। अब उनीहरूलाई नेपाली ज्ञान पनि भयो, अङ्ग्रेजी पनि मैले पढाउँदा उनीहरूलाई त्यो सजिलो भयो। त अङ्ग्रेजी सिक भनेर मैले चाहिँ पछि एकदम चित्त दुखेर, त्यत्रो साइन्स पढे मान्छे, साइन्स पढाउने मान्छे मैले नेपालीमा फेरि ब्याचलर्स गरेँ एकछिन है, नेपालीमा मैले फेरि बिए पास गरेँ, अनि मास्टर्स मैले नेपालीमा गरेर पद्मकन्यामा र पशुपति कलेजमा पढाउँथेँ।
त्यो बेलाको शिक्षा प्रणाली र अहिलेको शिक्षाको त्यो बेलाको शिक्षा प्रणाली र अहिलेको शिक्षा प्रणालीमा के फरक छ?
यस्तो त्यो बेलाको शिक्षा प्रणालीमा चाहिँ के थियो भनेदेखि अलिकति कोर्सहरू हार्ड थियो त्यतिखेर, अङ्ग्रेजीहरू हार्ड थियो होइन। हुन त म नयाँ शिक्षामा हो, नयाँ शिक्षामा त्यति गाह्रो अङ्ग्रेजी थिएन। अलिकति वैज्ञानिक रूपमा चाहिँ आजकल, पहिला चाहिँ विद्यार्थीलाई किताब पुस्तकहरूको ठेलीमा विद्यार्थीलाई बेस गरी भार लगाएर चाहिँ नि उनीहरूको दिमागलाई भोटो बनाउने काम गरिन्थ्यो भने अहिले आएर चाहिँ मानिसलाई अलिकति वैज्ञानिक शिक्षण विधि भयो। तर म त्योभन्दा नि के भन्छु भने म अस्ट्रेलिया मेरो छोरी छ, म गइरहन्छु। मैले चाहिँ त्यहाँ गएर जहिले पनि उपयोगीमूलक कामहरू गर्छु। एउटा मैले मेरो नातिनीहरूलाई नेपालको बारेमा प्रशस्त ज्ञान दिएर उनीहरूलाई पाठशाला नेपालमा पढाएर उनीहरूलाई मैले एकदमै नेपाली गीतहरू सिकाएर, लोकगीतहरू सिकाएर, नेपाली गहनाहरू, नेपाली छिटको फरियाहरू लगाएर क्याम्प उसमा स्कुलमा प्रेजेन्टेसन गर्नको लागि प्रेरणा गरेर नेपाली भाषामा बोल्छौँ हामी, त्यो गर्छु। एउटा त्यो गरेँ। अर्को मैले के सिकेर आएँ भने त्यहाँ पढाउने विधि कस्तो हुन्छ भने त्यहाँ बच्चालाई ढिलो पढाइ सुरु गरिन्छ र पछि गएर एकदम त्यो चाइनिज, इन्डियन र नेपालीको बिचमा कम्पिटिसन हुन्छ। त्यहाँ पढाउने विधि कस्तो रहेछ भने उनीहरू व्यवहारिक शिक्षामा एकदमै जोड दिन्छ है। अब जस्तै तपाईँको अस्ति भर्खर मेरो यो विद्यार्थी भगवतीको लाई सम्मान गर्ने ठाउँमा यहाँ पर्यटन बोर्डमा एउटा प्रोग्राम भएको थियो, त्यहाँ मकैको खोस्टाबाट मकैको फुल बनाइयो, यिनीहरूलाई पनि दिएको थियो फुलको माला। म त्यसलाई एकदम प्रेरणा दिन्छु। उसमा विदेशमा त्यस्तै शिक्षा हुन्छ। अब मेरो नातिनीले एक दिन के भन्यो भने, सुन्नुहोस् है, शिक्षाको मैले त्यो कस्तो विधिमा फरक के, मेरो नातिनीले के भन्यो भने मामु त्यो फायर वर्क्सको त्यो ऊहरू सरी त्यो दमकल आउने, केही गरी तिमीलाई आगो लाग्यो भने तिमीले के के गर्नुपर्छ भनेर बच्चालाई सानैदेखि सिकाइन्छ। अनि आगो लाग्यो भने यसरी भुइँमा आउन साथै उसले बैठक कोठामा गएर एउटा ब्ल्याङ्केट लिएर यसरी रोल गर्यो। किन गरेको भनेको आगो लाग्यो भनेदेखि यस्तो गर्नुपर्छ भनेर सिकाएको छ। अनि फायर फाइटर्सहरूलाई फोन गर्न पर्ने।
अहिले जो कलेजमा शिक्षकहरूले पुरै सिकाउनु
अहिलेको शिक्षण विधिमा चाहिँ नि बरु मान्छेहरूले बाहिर गएर पनि त्यो सिकेका छन् कि अहिलेको शिक्षणमा चाहिँ अलिकति प्रयोगात्मक र व्यावहारिक शिक्षा दिने चाहिँ अलिकति फरक छ। तर अझ विदेशमा अझ धेरै रहेछ कि त्यो शिक्षण प्रणाली चाहिँ यहाँ पनि लागु होस्। त्यो नर्सरीमा त्यो उमेरमा विद्या के अरे ऊ पनि नचिन्या विद्यार्थीहरूलाई यति यति किताबको ठेली दिएर चाहिँ नि उनीहरूलाई आफ्नो उमेरभन्दा आफ्नो क्षमताभन्दा बढी पढाएर त्यो भोतो बनाउनुभन्दा व्यावहारिक शिक्षा दिएर उनीहरूलाई प्रयोगात्मक शिक्षा दिएर उपयोगीमूलक शिक्षा दिएर। अब त्यहाँ विदेशमा भन्नुहोस् त स्विमिङ अनिवार्य, अब अहिले आएर यहाँ पनि स्विमिङ अनिवार्य भएको छ। कति जरुरी छ स्विमिङ हेर्नुहोस् त।
तर यहाँ कतिपय कलेजले त स्विमिङको पैसा चाहिँ लिने होइन, तर स्विमिङमा चाहिँ अहिलेसम्म नाकमुख नदेखेका कलेजहरू पनि छन्।
तपाईँ त्यस्तो भन्नुहुन्छ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लक्ष्मी निबन्ध सङ्ग्रहमा शिक्षा भनेर त्यो टिचरहरूलाई के भन्नुभएको छ उहाँले थाहा छ? यस्तो गुरु चाहिँ नि गोरु जस्तो भइसक्यो। 10 वर्षसम्म सुन्नु है, मैले त यो कहावत पनि सुनेको छु, 10 वर्षसम्म पढायो भने गुरु गोरु हुन्छ भनेर भनेको छ हो। शिक्षक त्यो भनेको कारण के भनेदेखि त्यो अब टिचरहरू पनि एकदम खालि सैद्धान्तिक कुरा मात्रै पढाउने उ गर्ने, त्यो पैसा खानेको त कुरै नगर्नुहोस् न। लेखनाथ पौडेलले पनि आफ्नो कवितामा लेख्नु भएको छ कि आफ्नो पुष्प बालकहरू, फुल रूपी बालकहरूको भ्रमरा रूपी शिक्षकहरूले रस चुसेर चाहिँ नि शिक्षा दिन्छन्। अनि देवकोटाले पनि भन्नुभएको छ कि विद्यालय भनेको एउटा विद्याको सर्टिफिकेट बाकसमा थुनिन्छ र खास सही विद्यार्थीहरू चाहिँ नि तिनीहरूले योग्यताको कदर हुँदैन र शिक्षकहरू पनि एकदम पैसा अर्थ आर्जन गर्ने, विद्यार्थीलाई मेसिन बनाउने शिक्षा दिन्छन्, आत्मिक शिक्षा कसैले पनि दिँदैन। त्यसले गर्दाखेरि विद्यार्थीहरू के बन्छन् भने पैसा छाप्ने मेसिन बन्छन्, यन्त्र बन्छन्। त्यसकारण चाहिँ नि त्यो शिक्षाको चाहिँ पूर्ण रूपमा दुरुपयोग भएको छ। किनभने गुरु भएपछि त सबभन्दा पहिला आफूले गरेर देखाउनु पर्यो नि। गुरुले घुस खाने, स्विमिङको नाममा पैसा ठग्ने, अनि विद्यार्थीहरूलाई ट्युसन पढाउनु, एउटाको त मैले पक्रिएको छु नि, एउटालाई ट्युसन पढाउनु आउँदो रहेछ, नाम नभनौँ, चिनेको छु मैले, के पढायो त यसले तपाईँलाई भने हेर्नु न जहिले पनि फेल हुन्छ अरे। अब तपाईँहरू विद्यार्थीलाई बाउआमा सबभन्दा पहिलो गुरु हो, बाउआमाले विद्यार्थीलाई राखेर पढाएन भनेदेखि त्यो बच्चा कसरी तपाईँको विद्यार्थी छोराछोरीलाई चाहिँ नि पढाउनलाई इन्ट्रेस्टेड हुनुहुन्न, दुःख गर्नुहुन्न, एकदम गाह्रो हुन्छ नि बच्चालाई पढाउन हुनुहुन्न भने अरूले तपाईँलाई एकदम इमान्दारितापूर्वक पढाउँछ। उसले त के गर्दो रहेछ भने साइन्स पनि, उसले त धेरै साइन्सै पढाएको छैन, उसले साइन्स पनि पढाउँदो रहेछ। म त चिल्ल परेँ त्यसरी चाहिँ।
ल हुन्छ आमा, यो
अनि ह्यान्डराइटिङ दिने रहेछ कि।
शिक्षा सम्बन्धी कुरा भयो। अलिकति म हजुरको व्यक्तिगत जीवनमा जान चाहन्छु।
हजुर,
हजुरको श्रीमान कहाँ हुनुहुन्छ यतिखेर?
मेरो श्रीमान अहिले मसँगै हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ। उहाँलाई पनि के भयो भने हार्ट एट्याक भयो, मलाई क्यान्सर भयो है, थर्ड लास्ट स्टेज, अनि उहाँलाई हार्ट एट्याक भयो। अनि त्यसपछि उहाँ जब गर्नु, मेरो एउटा छोरा एउटा छोरी छ।
छोराछोरी कतिजना हुनुहुन्छ?
छोराले चाहिँ नि साउन्ड इन्जिनियरिङ र सिनेमाटोग्राफीमा ऊ नेपाल टपर पनि हो, सिनेमा बम्बईमा टप गरेर आएको हो। अहिले ऊ त्यही सम्बन्धी साउन्ड इन्जिनियरिङ सम्बन्धी काम अहिले पनि भर्खर हालसालै पोखरामा सुटिङ गरेर आएको।
यत्रो यत्रो तपाईँले धेरै ठुल्ठुलो काम गर्नु,
साउन्ड इन्जिनियर। छोरी पनि मेरो, म अरू भन्छु है, मैले छोरीको बारेमा भनिनँ भने अन्याय हुन्छ। मान्छेले छोरी पायो भने कस्तो न्याउरो अनुहार लाउँछ नि। मेरो छोरीले म क्यान्सर भएको बेलामा मलाई छोरी ज्वाइँ होइन, ज्वाइँ पनि छोरा जस्तै भयो, मेरो त दुईवटा छोरा छ भन्छु म। अनि छोरी र ज्वाइँले मलाई यस्तो मद्दत गरे कि मलाई क्यान्सर भएको बेलामा म बाँच्न सफल भएँ। अहिले पनि उसले मलाई मद्दत गर्छ औषधि किन्नलाई। मेरो छोरी सर्वानी उपाध्याय, ऊ चाहिँ एकदमै एकदमै दयालु पनि छ, आमा मान्ने छ। त्यस कारण हामीले छोरी पायो भने सेलिब्रेसन गरौँ कि पहिला।
अब जमानामा तपाईँले यति धेरै काम पनि गरिसक्नु भएको छ, अब अहिले होइन यो उमेरसम्म आइसक्नु भएको छ, लाग्छ कहिलेकाहीँ मैले जीवनमा यो कुरो चाहिँ गर्न पाइनँ भन्ने आत्मग्लानि
मलाई लाग्छ एउटा के लाग्छ भनेदेखि के अरे मानिस भएर जन्मिएपछि जस्तै फुल रुखले पनि तपाईँको फल दिन्छ, त्यो रुखले काठ दिन्छ, त्यसबाट बलेर उज्यालो हुन्छ, मान्छेले आगो ताप्छन्, इन्धनको काम गर्छन्, हरियाली दिन्छ, शीतलता दिन्छ एउटा रुखले होइन। गाईले पनि दुध दिन्छ होइन, गाईको छालाको जुत्ता पनि बनाउँछन् मान्छेले, के अरे भैँसीको छालाको। अब भनेपछि यी सबै चिजहरू एउटा जनावर भएर एउटा रुख भएर त उपकारको काम गर्छन् भने मलाई जीवनमा म आफूलाई बुढो पनि सम्झिन्न, किनभनेदेखि मान्छेको जीवन भनेको भगवान्को हातमा हुन्छ। म न 100 वर्षसम्म नि बाँच्न सक्छु। म त्यही प्रेरणाले गर्दा क्यान्सरबाट पनि सर्भाइभ गर्न सकेँ। मैले जीवनमा अब बाँकीको जीवन चाहिँ मैले परोपकारमा, दिनदुखीको सेवामा र सङ्गीतमा, मलाई एकदम सङ्गीतमा, भजनमा, भजन कीर्तनमा, मानिसलाई अब अरू आधुनिक गीत त जसले नै गाउँछ नि है, राष्ट्रिय गीत राष्ट्रको लागि गाउने र मलाई अझै चित्त बुझेको छैन, अझै मैले धेरै गाउन पाऊँ, धेरै गर्न पाऊँ भनेर र दिनदुखीको सेवा गर्न मलाई एकदम अझै धित मरेको छैन। म पहिलादेखि नै म यो कोडी भएको मान्छेहरू, आँखा नदेख्ने, लुला लङ्गडा, यिनीहरूलाई मैले सायद तिनीहरूकै आशीर्वादले म बाँच्या होला जस्तो लाग्छ। मैले गर्थेँ गोप्य रूपमा। म जहिले मेरो जन्मदिन आयो भने म जहिले पनि उहाँ पञ्चदेवल पुग्थेँ।
तपाईँको यहाँ घरै छ कि काठमाडौँमा अहिले पनि घरै छ है?
मेरो काठमाडौँमा घर छ। तर अब यहाँ के छ भनेदेखि यो मानिसहरूको धाँधली, उसले गर्दा राम्रो योग्य व्यक्ति डाक्टर बन्न जान नपाउँदाखेरि अङ्कोलोजी भन्छ। त्यो कति नेपालीहरूलाई थाहै छैन, क्यान्सरको डक्टरलाई अङ्कोलोजिस्ट भन्छ होइन, त्यो विषयलाई अङ्कोलोजी भनिन्छ। यहाँ क्यान्सरको विषयमा चाहिँ तपाईँको ऊ नगरेर, तपाईँको नपढेर मान्छेले अरू विषयमा पढ्छन्, राम्रो डक्टर पनि छैन। अनि त्यसले गर्दाखेरि हाम्रो यहाँ नेपालमा चाहिँ नि डक्टरहरूको पनि म्यान पावर पनि कम भयो होइन, त्यस्तो छ कि नेपालमा चाहिँ।
कहिलेकाहीँ लाग्छ आफूले गल्ती गरेछु कुनै काममा भन्ने मनले कहिलेकाहीँ भनिन्छ नि भित्रभित्रै रुने।
मलाई लाग्छ, के लाग्छ भनेदेखि तपाईँको के लाग्छ भने आफ्नो स्वास्थ्यलाई ख्याल नगरिकन मैले चाहिँ नि जहिले पनि कलेजमा मेरो विद्यार्थी यी छन् है, भगवती पनि मेरो विद्यार्थी हो, त्यस्तो योग्य विद्यार्थी हुन्। अब पढाउँदाखेरि त्यस्ता योग्य योग्य विद्यार्थीहरू उत्पन्न गर्न सकेँ भनेर चाहिँ खुसी लाग्छ। तर एउटा गल्ती के लाग्छ भने मैले ज्वरो आएको बेलामा एकचोटि 104 ज्वरो आएको बेलामा पढाइरहेको छु, विद्यार्थीहरू आफै उठेर मलाई तल स्वास्थ्य चौकी क्याम्पसको एउटा हुन्छ नि स्वास्थ्य विभाग, त्यहाँ रुममा लगेर मलाई राखेँ, म्याडम तपाईँको अनुहार कालो भइसक्यो किन पढाइरह भने। त्यस्तो गरेर टाउको फोडेर सधैँ नियमित मैले पद्मकन्यामा एकचोटि 13-14 वर्षसम्म म क्याबी त्यो 15 दिने दिने क्याबी पनि म लिन्न थिएँ है। मान्छे मरे पनि म एक दिन मात्रै बसेर जान्थेँ, मतलब क्रियावादी बाहेक अरू। अनि म त्यस्तो गरेर क्याम्पसमा इमान्दारितापूर्वक पढेँ मैले होइन। थेसिस लेख्दाखेरि इन्द्रायणी गाविसमा म आफै पुग्थेँ, आफै धाएर त्यहाँ गाउँमा बसेँ। त्यहाँको गाविसको अध्यक्षले मलाई के भन्नुभएको थियो थाहा छ? तपाईँ जस्तो मान्छे नेपालमा 5जना भयो भने नेपाल सप्रिन्छ भन्नुभएको थियो। अब कतिले त थेसिस चोरेर लेख्छन्, तपाईँले कस्तो टाउको फोड्नुभयो भनेर। नम्बर त मेरो 97 आएको थियो त्यसमा। तर मलाई एउटा पछतावा के छ भने किन म यति धेरै इमान्दार बनेँ भनेर, साँच्चीकै एकदमै एकदमै पछतावा छ। मान्छेले भन्छन् नि अब यत्रो गरेर मेरो प्रमोसन पनि भएन, हेर्नुहोस् म थाहै भइनँ। अहिले म क्यान्सर भएको छु, मलाई पैसाको आवश्यकता छ भनौँ न। मैले अस्ति मैले अब ट्रिटमेन्ट गर्न सक्दिनँ भनेर म अब दिल्ली पनि 3-3 महिना होइन 6-6 महिना जाँदैछु।
अहिले चाहिँ पैसा कसरी म्यानेज गरिराख्नु भएको छ?
अहिले मेरो छोरीले पठाइरहेको छ। अनि अस्तिसम्म त मैले आफूले कमाएकोबाट पनि अलिअलि जम्मा गरेको थिएँ, अब सिद्धियो, अब छैन। अब नेपाल सरकारले त्यही 5,000 दिन्छ। अब त्यो पनि उसले के भनेको छ भने अहिले यहाँ नगरपालिकाले तपाईँ क्यान्सरको पैसा लिने कि वृद्ध भत्ता लिने भन्यो। मैले होइन होइन म त वृद्ध भत्ता लिन्न, क्यान्सरकै लिन्छु, किनभने 1,000 बढी आउँछ नि। अब त्यो अवस्था परेको छ हेर्नुहोस्। जिन्दगीभरि आफ्नो पाखुरा बजाएर खाइयो। आज चाहिँ नि आफूभन्दा कम योग्य मानिसहरू यति पैसा सोधेर आफ्नो कार्यक्षेत्रबाट गएँ है। आफूले
आफूभन्दा कम योग्यता भएको व्यक्तिले धेरै पैसा सोरे भन्नुभयो नि होइन?
हो सोरे
यो भन्दै गर्दाखेरि आफूभन्दा माथिल्लो लेभलमा पनि पुग्नु भयो होला उहाँहरू, कतिपय व्यक्तिहरू।
पुग्नुभयो,
त्यो देख्दाखेरि नि चित्त दुखेर कहिले काहीँ रुन मन लाग्छ मन,
चित्त दुखेको एकदमै काटियो, त्यो रुन मन लाग्छ होइन। आफूभन्दा नराम्रो स्वर भएको, त्यो बाँस फाटेको जस्तो स्वर भएको मान्छे पनि वा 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 गरेर गाउनेहरू पनि पास भएको देखेर, स्टेजमा गाएको देखेर म छक्क पर्छु। आफ्नो स्वर कोइलीको जस्तो स्वर छ भन्थे मलाई सङ्गीतकारहरूले, तपाईँको स्वर त आशा भोसलेको जस्तो छ भन्थे। भनेर के गर्नु? गीत गाउने बेला व्यवहारिक रूपमा देखिएन, मलाई चान्स किन दिइएन त, किन दिइएन, वाइ?
तर व्यवहारिक रूपमा देखिएन त्यसो।
मलाई त्यो अचम्म लाग्छ।
त्यो बेलामा पनि थियो, पैसा दिइसकेपछि टेबल मुनिबाट दिइसकेपछि
टेबल मुनि, टेबल माथि, टेबलको साइडबाट है पैसा सैसा त्यहाँ त्यो बेलामा अब म यस्ता व्यक्तिगत कुराहरू जसले मानिसको चारित्रिक लान्छन लाउँछ, चरित्रमाथि उ गर्छ, म त्यस्तो कुरा सार्वजनिक रूपमा बोल्दिनँ। तर मलाई कहाँसम्म लाग्छ भने यदि म पनि फरवार्ड भएको भए होइन, मैले सङ्गीत भनेको त साधना हो, कतिजना नेपालमा साधनाबाट माथि उठ्न पनि भएको छ।
भनेपछि हामीले अहिलेको जेनेरेसनले यो बुझ्न सकिन्छ, त्यो बेलामा पनि पावर र पैसा थियो।
थियो थियो पावर र पैसा त तपाईँको जसको शक्ति उसको भक्ति, जिसकी लाठी उसकी भैँस होइन त। अब त्यसकारण चाहिँ त्यो पावर पैसा तपाईँ त्यस्तो
तर राजतन्त्र भएको बेलामा त्यो बेला राजतन्त्र थियो, त्यो बेलामा त त्यस्तो थिएन भन्छन् नि कतिपय व्यक्तिहरू।
यस्तो हुन्छ। हेर्नुहोस्, मैले यस्तो हेरेँ, मैले चाहिँ अब म राजनीतिबाट बिछट्ट भएर एकदम एकदम अलग्ग भएर हेर्दाखेरि मैले के देखेँ भने, अब त मैले के देखेँ, के महसुस गरेँ भने जो आए पनि लान्छन लाउने, राजा आयो भने गणतन्त्रले लान्छन लाउने, गणतन्त्र आयो भने राजपरिवारले लान्छन लाउने, एमाले आयो भने काङ्ग्रेसले लान्छन लाउने, काङ्ग्रेस आयो भने एमाले लान्छन लाउने। मैले एउटै आलोचना गर्ने अनि निष्पक्ष चाहिँ अहिले एउटा बालेन चाहिँ मलाई एकदमै उहाँले चाहिँ राम्रो।
लान्छना भन्दा पनि त्यसलाई आलोचना भनौँ न। रवि लामिछाने कस्तो लाग्छ? रवि लामिछाने पनि राम्रो भन्नु।
रवि लामिछानेले पनि मैले धेरैपल्ट उहाँको प्रोग्राम हेरेँ होइन, उहाँले धेरै उपकार गर्ने, तपाईँको उद्धार गर्ने धेरै काम गर्नुभएको छ के भाइ उहाँले नि। अब विदेशमा अल्मलिएका मान्छेहरूलाई अब डाइरेक्ट रूपमा उहाँले गरेर पनि देखाउनु भयो नि रवि लामिछानेले। अब म आन्तरिक रूपमा उहाँको सबै सम्पूर्ण कुराहरू त मलाई थाहा छैन, नबुझिकन मैले बोल्नु हुँदैन, तर एउटा देशको चाहिँ चेतनशील नागरिक भएको नाताले उहाँको पनि प्रेजेन्टेसनहरू, उहाँले गर्नुभएको परोपकारहरू, उहाँले दिनुभएको मानिसहरूलाई दिनुभएको सहानुभूतिहरू, परदेशमा चाहिँ अल्मलिएर बसेका मान्छेहरूलाई, दुःख पाएका मान्छेहरूलाई गर्नुभएको उहाँले व्यवहारिक रूपमा गर्नुभएको उपकारहरू, त्यो हेर्दाखेरि चाहिँ उहाँ पनि राम्रो। तर बालेन भाइलाई चाहिँ नि मैले मान्नै पर्छ, उहाँले राम्रो काम गर्नुभएको छ, उहाँलाई हामीले गरेन भने हामीलाई महापाप लाग्छ है।
हर्क साम्पाङको विषयमा के छ?
उहाँको पनि हर्क साम्पाङको पनि मलाई उहाँको पनि योगदान राम्रो छ। व्यक्तिलाई, वर्गलाई हेर्ने होइन, त्यहाँ कुनै
तर त्यहाँ त हामीले एउटा कहिलेकाहीँ अजीब दृश्यहरू देख्छौँ नि, मेयर चाहिँ पुरै पाइप बोकेर कुदिरहेको देख्छ, उपमेयर चाहिँ डान्स गरिरहेको पनि देख्छौँ नि कहिलेकाहीँ।
यस्तो छ कि कस्तो हुन्छ भनेदेखि तपाईँको परिवारमा यो परिवार त क्या राम्रो छ भाइ भन्छौँ नि हामी, यसको मुली क्या राम्रो छ, यो परिवारहरू भला छन् भन्छन्, तर एकजना बदमास भएर निक्लिन्छ, एकजना जोक्कर भएर निस्किन्छ, एकजना हल्का फुल्का भएर निस्किन्छ। We can't control that के, हामीले त्यसलाई नियन्त्रण गर्न सक्दैनौँ। हेर्नुहोस्, त्यो त्यस्तो भइरहन्छ।
हुन्छ, लामो समय पनि कुराकानी भयो है।
हजुर हजुर,
जहाँ जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शक श्रोता?
जाँदा जाँदै म अन्तिममा के भन्न चाहन्छु भने, हेर्नुहोस्, म त अब क्यान्सरको पेसेन्ट हो। पहिला त सबभन्दा पहिला क्यान्सर रोगले मान्छे मर्दैन, तपाईँहरू नआत्तिनुहोस्। मैले हेर्नुहोस् अहिले कति पुरुषार्थ गरिसकेँ, त्यत्रो कुम्भमा 67,000 गएको करोड गएको ठाउँमा चाहिँ मैले 67 करोड जनता पुगेको ठाउँमा हिम्मत गरेर नुहाएर आउन सफल भएँ। किन? त्यो मेरो मनोबलले। म अझै पनि काम गर्ने चाहना छ, अझै परोपकार गर्ने मेरो इच्छा छ, अझै भजन गीत राष्ट्रिय गीत गाउने इच्छा छ। हामीले इमान्दारितालाई नछोडौँ, सबभन्दा ठुलो कुरा जीवनमा इमान्दारिता हो। इमान्दारितालाई नछोडौँ र कठिन परिश्रमलाई नछोडौँ। नेपाली समय भन्ने जुन हामीलाई बात लागेको छ, त्यो नेपाली समय भन्ने बातलाई हामीले समयको सदुपयोग गरेर हामीले अगाडि बढौँ र सबैजनालाई राजनैतिक पक्ष पोषण गर्नुभन्दा हामीले चाहिँ नि एउटा असल व्यक्ति भनेर देखाउन सकौँ। असल ठुलो पदको व्यक्ति होइन, असल व्यक्ति, महान व्यक्ति भएर देशको नागरिक भएर देखाउन सकौँ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँहरूको च्यानललाई है, धन्यवाद छ।